हामी देशद्रोहीलाई कसरी सहन सक्छौँ? त्यसकारण अब सबै व्यक्तिहरू नेपाल आमा जोगाउने मामिलामा एकजुट भएर उठौँ।
मान्छे सडकबाटै बढाइदिन्छ यो सरकार, बालेन सरकार देशघाती राष्ट्रघाती सरकार हो, आत्मघाती सरकार हो।
हो, बालेन्द्र शाहले सुन्नुहोस्, बालेन्द्र शाहको यो अभिव्यक्तिले नेपाललाई पुरै कमजोर बनाउँछ, भारतीयहरूलाई बल दिन्छ।
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिए। प्रधानमन्त्री बनेको 2 महिना 4 दिन पछाडि उनी पहिलोपटक आज संसदमा सम्बोधन गर्न पुगे होइन। अब प्रधानमन्त्री बोल्दैनन्, बोल्दै बोलेनन्, संसदप्रति उत्तरदायी हुनुपर्छ भनेर हर्क साम्पाङ निरन्तर संसदभित्रै एकदमले आन्दोलन छेड्नु भएको थियो। बेला बेलामा संसद बैठक उहाँले बहिष्कार पनि गर्नुभएको थियो। पर्चा टाँगेरै अब डिस्प्ले देखाएरै सभामुखको रुलिङका बावजुद पनि उहाँ दह्रो खरो ढङ्गले अब प्रधानमन्त्री चाहिँ संसदप्रति जवाफदेही हुनुपर्छ भनेर राखिराख्दाखेरि आज त्यसैको परिणामस्वरूप पनि बालेन शाह आज संसदमा आएर प्रश्नोत्तरमा सहभागीको भएको भन्ने कुराहरू आइराखेको छ। फेरि उनले कस्तो समय मिलायो भने यति बेला हर्क साम्पाङ पूर्वको कुनै कार्यक्रमहरूमा व्यस्त छन्, हर्क साम्पाङ अनुपस्थित भएकै बेला म संसदको कार्यसूची बिना नै म चाहिँ आज ल सांसदहरूले के के प्रश्न राख्ने हो म जवाफ दिन्छु भनेर एकाएक अघि सरे। अचानक उनी सांसदहरूको प्रश्नहरूको जवाफ दिनको लागि तयार भए। तर आज उनले जसरी जवाफ दिए, संसदीय पार्टीका माननीय सांसद आर्यन राईको क्वेसनमा चाहिँ अथवा उहाँले राख्नुभएको प्रश्नमा उनले जसरी जवाब दिए, लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा के हुन्छ होइन, त्यत्रो भारतले सीमा मिचिरहेको विषयमा चुच्चे नक्सा त आयो, भूमि कहिले फिर्ता आउँछ, सीमामा रहेका नेपालीहरूलाई वास्तविक रूपमा सरकार छ भन्ने कहिले अनुभूत गराउनुहुन्छ भनेर भन्ने प्रश्नमा चाहिँ होइन यो त अब हामीले कुटनीतिक नोट पनि पठायौँ, अब भारतले पनि जवाब पठाइसकेको छ, टेबल टक गरेर समाधान गर्छौँ, सर्वेयरहरू ल्याएर नापजाप गरेर हामी समाधान गर्छौँ। तर म तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूलाई पनि अचम्म लाग्न सक्छ, म प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ होइन, अब यो भारतले नेपालको सीमा मिचेको मात्रै होइन कि नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने कुरा गरे। यो असाध्यै राष्ट्रघाती आत्मघाती, आजसम्म कुनै प्रधानमन्त्रीले नबोलेको कुरा, इभन भारतले पनि बोलेको छैन, भारतीय प्रधानमन्त्रीले पनि कुनै सार्वजनिक कार्यमा यो ढङ्गले अभिव्यक्ति दिनुभएको छैन भनेर सारा आलोचना भइराखेको छ। हर्क साम्पाङले हुतियारा प्रधानमन्त्री भनेर यो खालको टिप्पणीलाई चाहिँ उहाँले तीव्र असन्तुष्टि जनाउनु भएको छ। उहाँले सायद राजीनामा पनि माग्दै हुनुहुन्छ होला। कसरी हेर्नु भएको छ पुण्य सर, एउटा सार्वभौम देशको प्रधानमन्त्रीले आफूले सीमा मिचेको भनेर भन्नु चाहिँ कतिको उचित हो भन्नुहोस् त?
हाम्रो देशको प्रधानमन्त्री भन्न पनि लाज लाग्ने, इतिहासकै सबभन्दा ठुलो देशद्रोही प्रधानमन्त्रीको इतिहास रचेका प्रधानमन्त्री बालेन शाहले आज सायद यी गरिब दुखी रोगी असहाय सुकुम्बासीहरूको श्राप र आँसुको कारण श्रापित भएर उल्टो मतीमा उनको देशद्रोही मनभित्र मडारिएको कालो अभिव्यक्तिलाई प्रकटीकरण गरेर भने कि नेपालले भारतको थुप्रै ठाउँमा सीमा मिचेको छ, यस्तो देशद्रोही जहर हलाहल कालकोट विष नेपाल आमा विरुद्ध ओकलले यी मान्छे कदापि नेपालको प्रधानमन्त्री हुन सक्दैनन्। तपाईँले भने जस्तै भारतको प्रधानमन्त्रीले समेत नेपालको सदनमा आएर यो कुरा बोल्न सकेका छैनन्। 2014मा मोदी नेपाल आएका थिए, तर यो कुरा उनले बोल्न सकेका थिएनन्। तर यी बालेन्द्र शाहले नेपाल आमा विरुद्ध हलाहल कालकोट विष ओकल्दै नेपाल विरोधी यो अभिव्यक्ति कसरी दिन सके? यी मान्छे त पदमा रहन एक मिनट पनि योग्य छैनन्। यिनलाई तुरुन्त राज्यसभाले बैठक बसाएर संसदीय दलबाट कारवाही गरेर प्रधानमन्त्रीबाट हटाउँछ कि या जनविद्रोह गरेर सुकुम्बासी गरिब दिनहीन र त्यसपछि देशभक्तहरूले जनविद्रोह गरेर हटाउनुपर्छ। किनभने यस्तो कुरो सोच्न पनि सपनामा पनि सकिँदैन। यस्तो कुरो सोच्यो भने पनि कोला कोला भन्दै हामीले गएर क्षमा पूजा गर्नुपर्छ। यस्तो देशद्रोही नेपाल आमा विरुद्ध यस्तो देशद्रोही जहर ओकल्ने बालेन्द्र शाहको असलियत आज नाङ्गिएको छ। एक ठाउँमा एक इन्च जमिन पनि नेपालले मिचेको छैन।
होइन, करिब 1 लाख हेक्टर जमिन भारतले दिनदिनै, जस्तो नवलपरासीको पूर्वी नवलपरासीको सुस्तामा त आज नेपाली भोलि भारतीय हुने स्थिति छ। दिनदिनै भारतले सीमा मिचेको विषयमा यो प्रधानमन्त्री नबोल्ने, हिजो मेयर हुँदा ग्रेटर नेपालको नक्सा खुबै राष्ट्रवादी उभार ल्याउन भनेर होइन आएको थियो। आज सत्तामा आएपछि यिनको हैसियत, यिनको असली चरित्र त वास्तविक चरित्र उदाङ्गो भयो भन्ने हिसाबले पनि आयो।
एकदम ठिक कुरा गर्नु, एकदम एकदम हो।
हिजो यिनले किन ग्रेटर नेपालको नक्सा राखे? आज त यिनी त ग्रेटर इन्डियाको पक्षमा रहेछ जस्तो देखियो नि पुण्य सर।
हिजो यिनले ग्रेटर नेपालको नक्सा राखे। यो ग्रेटर नेपाल भने पनि आज मलाई घाँटीले अलिकति धोका दिएको छ, कुनै बेला म यसको व्याख्या गरौँला।
हो।
ट्रु नेसनलिस्टले उठाउने ग्रेटर नेपालको मुद्दा बेग्लै हो, तर एकाथरी रहस्यमय व्यक्तिहरू जसले ग्रेटर नेपाल बनाउने कुरा सोध्छ, ग्रेटर नेपालको जनसङ्ख्या भनेको 8 करोड हुन्छ, नेपाललाई अल्पमतमा पारेर जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर जनमत सङ्ग्रह वा 2/3 द्वारा नेपाललाई भारतमा गाभ्ने ग्रान्ड कन्सपिरेसी थियो त्यो पनि। र यहाँनिर के विचाराधीन कुरा छ भने प्रधानमन्त्रीले यो यसै नसोचिकन भनेको होइन, डिप स्टेटको प्रभाव र दबावमा त उनी थिए नै।
हो।
आज के बुझियो भने रवि लामिछाने जब उनको प्रधानमन्त्रीको कुर्सीको खुट्टा भाँच्न भारत जाँदैछ, हो यो भिजिट क्यान्सल गर्नुपर्छ के रवि लामिछाने यो भन्न जान लागेको?
भोलि जाँदैछन् उनी 18 गते। हो।
ल देख्नुभयो, मैले फकाई फुलाई कालापानी लिपुलेख लिम्पियाधुरा तपाईँहरूकै हो भन्न लगाएँ नि, अथवा भारतकोले नेपालको भूमि मिचेको छैन कि नेपालले भारतको भूमि मिचेको छ जस्तो राष्ट्रघाती अभिव्यक्ति प्रधानमन्त्रीको मुखबाट आयो। त्योभन्दा बढी सेवा म गर्छु, म त सबै सुम्पिन्छु भन्न जान लाए। यदि रवि लामिछाने पामर लाची हुतियारा कायर होइनन् भने उनले तुरुन्तै प्रधानमन्त्री बालेन्द्र शाहलाई पदबाट बर्खास्त गर्नुपर्छ।
नेवाले विपरीत संसदको सचिवालय त्यो कार्यसूची प्रधानमन्त्रीले आज प्रश्नोत्तर गर्ने भन्ने पनि रहन्छन् होइन। अब हर्क साम्बाले 19 गते आउँदैछु भने हर्क साम्बाङ पूर्व कार्यक्रममा व्यस्त भएकै बेला उनले किन यो रोजे भन्नाले हर्क साम्बाको भारी प्रश्न सामना नसक्ने त्यो महसुस भएर उनले एकाएक अब संसदमा बोल्नुपर्छ भनेर जवाफ मागिरहेको छ नि। यही बेलामा हर्क साम्बा नभएकै बेलामा बोलिदिउँ त भनेर उनी आँट गर्दा चिप्ल्या हुन् कि अथवा के हो? यो आज संसदमा बोल्न बाध्य पार्न त हर्क साम्बाकै भूमिका छ होइन पुनि सर?
अनि यो चिप्लिएको भन्दा पनि सोची विचारी नेपाल विरोधी अभिव्यक्ति दिएको हो। यो नेपालीहरूलाई हेपेको हो, नेपालीको नाडी छामेको हो।
हजुर।
र भारतको प्रधानमन्त्रीले समेत मैले भनिहालेँ नेपाल आएर पार्लियामेन्टमा यस्तो राष्ट्रघाती अभिव्यक्ति दिन सकेको छैन।
हो।
जुन देशद्रोही जहर बालेन शाहले ओकले, वास्तवमा सुकुम्बासीको त लाखौँ वर्षदेखि यो थातथलोसँग भूमिपुत्रको सम्बन्ध छ, उनीहरूको विवाहबारी भारतमा भएको छैन, तर यिनका त चेलीबेटीको पनि विवाह भारतमा भएको छ।
हो। हो। हो।
त्यसकारण बालेन्द्र शाहको असलियत 3 पुस्तै जन्मकुण्डली निकाल्नुपर्ने बेला आएको छ।
हो।
हर्क साम्पाङज्यूले बालेन्द्र शाहको राजीनामा मागिरहँदा धेरैले यो अतिशयोक्ति भयो भन्थे, तर आज त्यसको पुष्टि भएको छ।
हो।
नेकपा एमालेदेखि हर्क साम्पाङज्यूसम्मले किन मागेको रहेछ त बालेन्द्र शाहको राजीनामा थाहा भएन। थुन्सेमा जति बिरालो छोपे पनि अन्ततगत्वा न्याउ गर्छ भनेको कुरा त ठिक रहेछ। त्यसकारण बालेन्द्र शाहको यो अभिव्यक्ति नेपाल विरोधी देशद्रोही अभिव्यक्ति हो। यसलाई संसदको रेकर्डबाट हटाएर मात्रै हुँदैन, यिनलाई तुरन्त पदबाट बर्खास्त गरेर अनुसन्धान हुनुपर्छ। र यत्तिको देश द्रोही प्रधानमन्त्री त कहिले पनि जन्मिएन होला। हेर्नु त, प्रधानमन्त्रीको कुर्सीमा बसेर यस्तो कस्तो पात्र हो जसले यही देशले चाहिँ विदेशी भूमि मिचेको छ भन्ने घातक कुरा गरिरहेको छ। बालेन्द्र शाहले जुन कुरा गरेका छन्, एकातिर यिनीहरूले मर्दै गरेको बिरामीलाई पनि कर लिने कुरा गरेका छन्, करको कहरमा स्वास्थ्य सेवा बिमा हटाएका छन् यिनीहरूले, कृषिमा राहत अनुदान हटाएका छन्, विदेशी ऋण खर्लप्पै लिने कुरा सोचेका छन्, घाटा बजेट ल्याउँदैछन्, राष्ट्रिय अर्थतन्त्र तबाह हुँदैछ।
हो।
अनि विद्युत महसुल चाहिँ 50 युनिटभन्दा माथि भयो भने विद्युत महसुलमा भ्याट लाग्ने कुरा गरेका छन्। भनेपछि गरिब मारा, देश मारा, जनता मारा बजेट ल्याउने, सुकुम्बासीलाई पुरै आफ्नो देशका सुकुम्बासीलाई विदेशी देशद्रोही सरह खेद्ने यो सरकारको यो हरकत एकदम असामान्य छ। आज मलाई घाँटीले साथ नदिएर मलाई कति चड्किन मन छ, मेरो मन एकदमै पोलेको छ। एउटा देशभक्त अब रातभरि निदाउन सक्दैन, चुपचाप घन्टी छाप भने त यो 2009मा अमेरिकामा जोर्ज सोरोस फाउन्डेसनबाट स्थापित भएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा पो रहेछ यो। अब आज हेर्नुहोस्, हर्क साम्पाङज्यूको सांसदहरू, एकछिन सांसदहरू ध्रुव राई र अर्को सांसद विरुद्ध आशिका तामाङ जो जर्मनको पिआर भनेर पुजिन्छन्, उनले आगो ओकलेको हेर्नुहोस्।
होइन।
रत्तपातको
होइन, हेर्नु त खगेन्द्र सुनार, यी आशिका तामाङ त सांसद भन्दा पनि लाज लागेर आउने जस्तो व्यवहार देखाउन थाले के।
अनि होइन, यिनीहरूको होल पार्टी भनेकै
नाडी सुर्कने हेर्नुहोस् त, कहिले खगेन्द्र सुनाल नाडी सुर्कने, कहिले यिनले नाडी सुर्कने, के भइरहेछ यो?
यिनीहरूको
संसद भने लडाइँ झगडा गर्ने यो सर्कस हो, यो मनोरञ्जन देखाउने ठाउँ हो यो।
पार्टी भनेको कोमिङताङ जस्तो हो क्या। कोमिङताङ पार्टी यति प्रतिक्रियावादी थियो कि त्यो सबभन्दा ठुलो पार्टी भए पनि क्रान्तिपछि च्याङकाई सेक पनि पतन भयो, कोमिङताङ पनि पतन भयो। यो रासोपा भने देश विरोधी गठबन्धन हो, यो घन्टे र खरानी ग्याङको संयुक्त मोर्चा हो भनेर डिलीराम खनालले ठिकै भनेका रहेछन्। आज देश अभूतपूर्व सङ्कटमा छ। अब यस्तो डरलाग्दो घातक देशघाती प्रधानमन्त्रीलाई हामीले कुर्सीमा राख्नै हुँदैन।
अब हर्क साम्पाङ 19 गते आउँछु भन्नुभएको छ। अब 19 गते उहाँले त्यसो भए संसदबाटै राजीनामा माग्नुपर्छ प्रधानमन्त्रीको। अब
एकदम कडी कडाउको साथ स्ट्याटस लेखे हुन्छ, तुरुन्त राजीनामा माग्नुपर्छ। एक मिनट पनि नैतिकताको आधारमा हर्क साम्पाङले भने चाहिँ बालेन शाह प्रधानमन्त्री बन्न योग्य छैनन्, उनले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, होइन भने उनलाई जनविद्रोह गरेर लाखौँ जनता उठेर हटाउनुपर्छ। यस्तै हो भने भोलि यदि हर्क साम्पाङ वा पुण्य गौतमहरूलाई मन्त्री प्रधानमन्त्री जनताले घोषणा गरे भने पनि आश्चर्य मान्नु पर्दैन। जनविद्रोह हुन्छ, कि त रासोपाले हटाउनुपर्छ कि जनविद्रोह हुन्छ।
होइन, आज हर्क साम्पाङ नभएकै बेला चाहिँ यिनले किन प्रश्नोत्तरमा रुचि देखाए? आज म जवाब दिन्छु भने कार्यसूची नै नभइकन हठात उनी किन बोल्न चाहे हर्क साम्पाङकै अनुपस्थितिको बेला?
किनभने उनी हतारिएका छन् भारतको सेवा गर्न।
ए अँ
उनले यो म्यासेज दिन चाहन्छन् भारतीयलाई कि रवि लामिछाने जत्तिकै केही दिन म सक्छु। रवि लामिछानेको विषयमा त मैले भन्नु पर्दैन, मुकुल ढकालसँग जाँदाखेरि हामी सिक्किमीकरण स्वीकार गर्छौँ, भुटानीकरण स्वीकार गर्छौँ भनेकै रहेछन् यिनीहरूले।
हो।
बालेन शाह र रवि लामिछाने एउटै ड्याङको मुला होइनन् भने रवि लामिछानेले संसदीय दल बोलाएर बालेन शाहलाई स्पष्टीकरण लिएर मात्रै पुग्दैन, तुरन्त पदबाट हटाउनुपर्छ। अब त्यो गर्न सके भने मानौला, होइन भने प्रभु मोदी म फेरि हजुरको जम्ला हात जोडेर सेवामा आएँ, बालेनलाई हटाइ पाऊँ भनेर पुग्दैन। यिनीहरूले यति ठुलो घात गरेका छन्, सुकुम्बासीमाथि पाप गरेको हुनाले विनाशकालले विपरीत बुद्धि भने जस्तो आफ्नो पतनको खाडल आफै खनेका छन्। यिनको ढाई अक्षरको बुद्धि बिग्रिएको छ र नेपाल र नेपाल राष्ट्रलाई रसातल्ल पार्न खोज्ने घातक प्रधानमन्त्री भो हामीलाई चाहिएन। यिनले पदबाट राजीनामा दिनुपर्छ। यिनी नैतिकताको आधारमा एक मिनट पनि पदमा रहन योग्य छैनन्। यिनी देशद्रोही भइसकेका छन्। अब हर्क साम्पाङले एक सूत्रीय रूपमा प्रधानमन्त्रीको राजीनामालाई बटम लाइन बनाउनुपर्छ। नेकपा एमाले पनि यही बनाउनुपर्छ। काङ्ग्रेस पनि बालेन्द्र शाहको बी टिम होइन भने उसले पनि यही एजेन्डा लिएर जानुपर्छ।
भनेपछि अब यिनले त राजीनामा दिएर मात्रै होइन, सार्वजनिक जनतासँग माफी माग्नुपर्छ होइन?
होइन, माफी मागेर मात्रै हुँदैन, राजीनामा दिएपछि अनुसन्धान गर्ने धेरै कुरा छ।
ए
राष्ट्रिय मानवाधिकार आयोगको अपूर्ण प्रतिवेदनलाई पूर्ण बनाउनुपर्छ।
ए
सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले अब सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने को, अनि जेनजी आन्दोलनको हिंसात्मक परिवेशमा पानी बाँड्ने को थियो, महानगरपालिकाको कमान्ड कसले सम्हालेको थियो, यी सब कुरो लेखाजोखा हुनुपर्छ।
हो।
त्यसको बारेमा पनि छानबिन हुनुपर्छ।
होइन, अब पूर्व राजदूत भारतका लागि नेपाली राजदूतहरूले बोलिरहेका छन्, निलम आचार्य बोलिरहेका छन् होइन, सीमाविद बुद्धिनारायण श्रेष्ठले पनि नेपालले भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्रीको भनाइ पूर्णतया गलत छ भन्नुभएको छ। भोग चलनमा मात्रै दखल छ, अरू केही समस्या छैन। उहाँले त पटक पटक 62,000 70,000 हेक्टर जमिन होइन भारतले मिचिरहेको भन्ने कुरा झन्डै एउटा जिल्ला हो, एउटा जिल्लाभन्दा ठुलो भारतले सीमा मिचेको भन्ने कुरा गरिराख्दाखेरि
भक्तपुर जिल्लाभन्दा ठुलो भूभाग करिब करिब 80,000 हेक्टर जमिन भारतले मिच्याएको छ।
होइन, यो के तालमा भनेका यी प्रधानमन्त्री होसमा छन् भन्ने पनि शङ्का रह्यो क्या पुण्य सर।
होइन, होसमा छन्, होसमा छन्, होसमा छन्।
अचानक उनी बोल्न खोज्नु।
तपाईँ यसरी उनलाई क्लिन चिट नदिनुहोस्। होसमा भएर सचेततापूर्वक नेपाल विरोधी अभिव्यक्ति दिएको हुनाले अब बेहोसमा छन् भने पनि उनी प्रधानमन्त्री बन्न योग्य छैनन्।
हो हो।
एक छैनन्, दुई छैनन्, तिन छैनन्। अब होसमा छन् भने त झन् यिनी घातक अभिव्यक्ति दिँदैछन्। यिनी फिजिकल लाइफ महेन्द्र चौधरी भन्दा पनि घातक भएका छन्। अब यो सरकार हेर्नु न, काहीँ नभएको जात्रा हाँडी गाउँमा जीबी राईलाई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन त्रिलोक 14 भुवनबाट खोजेर ल्याउनु पर्नेमा ठिक छ, तुलसा अधिकारी तुलसा कलेक्सनले गल्ती गरिन् होला, उनलाई ल्याउनु पर्थ्यो। या जीबी राई खोइ त, खोइ जीबी राई चाहियो भनेपछि चाहियो चाहियो।
होइन, तुलसा अधिकारीलाई चाहिँ इन्टरपोल मार्फत चिनमा रहेको तुलसा अधिकारी थाइल्यान्ड मार्फत थाइल्यान्डमा पक्राउ परिन् होइन?
इन्टरपोल मार्फत रेड
होइन, उनलाई चाहिँ इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न मिल्ने, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि त्यो मार्फत पत्रचार गर्दा योग्य ठहर्ने, रेड कर्नर नोटिस जारी गर्न।
मिल्ने। हो हो हो
अनि जीबी राईको विषयमा चाहिँ के हो, यता अरू शेरबहादुर देउवाको विषयमा के हो?
हो, साँच्चै ठिक भन्नुभयो। यहाँनिर हामीले के सोच्नुपर्छ भने यो सरकारको नियत के हो? एकातिर देशमा विदेशी राष्ट्र, शत्रु राष्ट्रका युद्धबन्दीमा पनि नगरेको तुच्छ व्यवहार, अमानवीय क्रूर व्यवहार गरेर सारा गरिब सुकुम्बासीलाई उनीहरूको घर परिवार सारा ध्वस्त पारेर खेद्ने, अर्कोतिर गरिब मारा देश मारा बजेट ल्याउने, देशमा करको कहरमा देशलाई झोक्ने, विदेशी ऋणको चङ्गुलमा फसाउने अनि विदेशीहरूको शर्त अनुसार ऋण लिने, बीआरआई अन्तर्गत अरबौँ खरबौँ अनुदान आउने कुरा रोक्ने अनि नेपाललाई आर्थिक अर्थ राजनीतिक हिसाबले धरापमा पार्ने। अर्को
होइन, आज अर्थमन्त्रीले पनि के कुरा गरे होइन, सीमाकै विषयमा कुराकानी गरौँ पुण्य सर। यहाँ अब यो घन्टीका समर्थकहरू, राष्ट्रपा समर्थकहरू, बालेन शाहका समर्थकहरूले फेरि यसरी पनि ल्याएछन्। हेर्नुहोस् है, यसलाई पनि सकारात्मक रूपमा कसरी लिएछन् भने गडेउला सुँघाएर ठुलो माछोलाई अन्तर्राष्ट्रिय टेबलसम्म घिसार्ने कौटिल चाल हो यो। यति भनेपछि इन्डिया अझ ठुलो भाग पाउँछु भनेर वार्तामा आउँछ र नेपालको भूभाग फिर्ता गर्न बाध्य हुन्छ भनेर प्रधानमन्त्रीले यसरी बोल्नुभयो भनेर यसरी प्रतिरक्षा गरिराखेका छन्।
तिमीहरूभन्दा लाटो छ इन्डिया। मास्टर माइन्ड 101 खराब चाणक्यहरू लिएर बसेका छौ। उसले नौडारी छाम्दैन तिमीहरूको। अनि तिमीहरूले यति भनिसक्दा तिमीहरूको नियत पनि उसले बुझ्ला नि, ल तिमीहरूकै नियत सफा छ भनौँ।
हो।
यो कुरा तिमीहरूले किन चाल दियौ? जति डिफेन्स गरे पनि हुँदै हुँदैन। कतितिर भ्वाङ टाल्छौ घन्टे हो, तिमीहरू पतन भइसक्यौ। तिमीहरूमा किन्चित स्वाभिमान छ भने डिफेन्स गर्ने होइन यस्तो घातक मान्छेको तुरुन्त राजीनामा माग, तुरुन्तै, at any cost at any rate Balendra शाहले राजीनामा दिनुपर्छ।
अब भोलि
बालेन्द्र शाह मुर्दाबाद भन्न सक्नुपर्छ।
अब रवि लामिछाने
अब सुन्नुहोस्, यिनीहरूले भविष्यमा त यो बोलेकै होइन पनि भनिदिन सक्छन् 15-20 वर्षपछि। लो हेरौँ संसदको रेकर्डमा भएको भाषण, यो रेकर्डबाट हटाएर मात्रै हुँदैन है, जनताको रेकर्डबाट हटेको छैन।
हो हो,
यही हेर्नुहोस्, एक वचन नै तपाईँलाई मिठाई खुवाउन पिटाई खुवाउन काफी हुन्छ।
संसदको रेकर्डबाट हटाउन माग गरिरहेको छ नेकपा एमाले।
यो वचन फाँसीको फन्दा हो। सिङ्गो रासपा र बालेन्द्र शाह रवि लामिछानेलाई 70 खरानी बनाउँछ यो मामिलामा।
भनेपछि अब
उनीहरूले जनता, सुन्नुहोस्, जनता र देश विरुद्ध यति ठुलो पाप गरेका छन् कि आज घाँटी सुकेको बेला पनि मैले घाँटीका नसा फुलाएर यो कुरा भन्नु परेको छ।
हो,
ल सुन्नुहोस्,
डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले गरेर हामीले मिचेको छौँ।
हेर्नु त के हो यो, सुन्दा पनि लाज लाग्ने, सुन्दा पनि हो।
हामीले मिचेका छौँ ठाउँ ठाउँमा रे, धेरै ठाउँ कहाँ हो?
कुन ठाउँ हो नेपालले मिचेको भन्नुहोस् त?
एक इन्च सुन्नु, म भन्छु, म त सुस्ता बचाउ अभियानमा लागेको थिएँ, माटो लिएरै आएको थियौँ हामी। पूर्वमा पशुपति नगरदेखि पश्चिममा कालापानी लिपुलेख लिम्पियाधुरा, यता वीरगञ्ज साइड जहाँ पनि मिचेको छ उसले, सुस्तामा पनि मिचेको छ। मैले भनिहालेँ, बुद्धिनारायण श्रेष्ठ सीमाविद, नापी विभागका पूर्व महानिर्देशक, उहाँले प्रमाणसहित 70,000 80,000 हेक्टर जमिन भारतले मिचेको प्रमाण दिनुभएको छ। यो लाचार सरकारका लाचार कार्यकर्ताहरू के दाबी गर्दैछन्, घन्टेका भेडेहरू के दाबी गर्दैछन्? उनीहरू त बालेन शाहको डिफेन्समा आएका छन्। अब भुत्राको डिफेन्स सिद्धियो, सिद्धियो, देश सिद्ध्याए। अब देशलाई युगोस्लाभिया हुनबाट बचाउने हो भने सबै जुरुक्कै उठ्नुपर्छ। भगवान मलाई शक्ति दिनुहोस्, मेरो आवाज फर्काउनुहोस्। म आज यो कुरा भनेरै छाड्छु, मलाई आफ्नो ज्यान प्यारो छैन, मलाई मेरो देश प्यारो छ। यो महान राष्ट्र विरुद्ध जसले हलाहल कालकुट विष ओकल्यो, नेपाल आमा विरुद्ध जसले मन्दिर भत्कायो, जसले गरिबको झुप्रो तोड्यो, त्यसको बास नर्कमा हुनेछ र ती एक महिनाभित्र पदच्युत हुनेछन्। अब गाउँ गाउँ बस्ती बस्तीबाट जनता उठ्नु पर्यो।
हजुर, भोलि अब रवि लामिछाने भारत भ्रमणै जाँदा अब लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा यिनले त कुरा गर्ने त आँटै गर्न नसक्ने भयो होइन, भुत्ते भयो।
आँटै होइन,
तपाईँले भने जति यो भ्रमणको कुनै औचित्य नै छैन, अब नगई नै हुने भयो।
होइन औचित्य होइन, मैले मेरो प्रधानमन्त्रीलाई यसो भन्न लगाएँ भनेर चाकडी गर्ने होला क्या यिनले।
ए अँ ए दूतको रूपमा पठाए उनले।
अब बालेनले दिनुपर्ने सेवा दिए, अब म दिन्छु भने होला। योभन्दा अगाडिसम्म यिनलाई डिप स्टेट अमेरिकाको नजिक मानिन्थ्यो।
हो
राप्रपाका एकजना नेता हुनुहुन्थ्यो, मरेर जानुभयो, बसन्तमान सिंह अधिकारी। उहाँले त भन्नुहुन्थ्यो यसले यता ग्रेटर नेपालको नक्सा राखे, उता गएर अमित शाहसँग चोचोमोचो मिलाएका छन्, उता भेटे, मोदीलाई भेटे कि भेटेनन् भन्थे।
हो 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 हो
यो त सुनियोजित रूपमा नेपालको कुर्सीमा, जुन कुर्सीमा विगतमा बीपी कोइराला बसे, जुन कुर्सीमा मनमोहन अधिकारी बसे, हेर्नुहोस् झापामा केपी ओलीको मुख छुच्चो होला के होला, तर कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीलाई हराएर नेपालले भारतको जमिन मिचेको छ भन्ने वाहियात कुरा गरेर भारतको सेवा गर्ने देशद्रोही प्रधानमन्त्रीलाई जिताएकोमा झापावासी तपाईँहरू के भन्नुहुन्छ?
अहिले राजसभाका सांसद राजीव खत्रीले एउटा स्टाइल लेखाएर रहेछ, तपाईँले पनि प्राप्त गर्नुभयो होला मेसेन्जरमा।
जवाब छ?
पुण्य सर हेर्नु त, यो त अब अन्तर्राष्ट्रिय विषय भयो, बेलायतसम्म पुग्यो, यो त राम्रो कुरा हो भनेर उनी समर्थन गर्दै अलिकति पढ्नु उहाँले उनले उनले उनले
होइन, यस्ता घटिया अराजनीतिक मान्छेको नगरौँ के, यस्ताको घटिया तर्क म खारेज गर्छु ठाडै।
हो।
यिनीहरूले राजनीतिक पनि बुझेका छैनन्, यिनीहरू चुपचाप घन्टे छापवालाहरू देशद्रोही हुन्। यिनीहरूको पार्टी नै त्यस्तै रहेछ के, एकजना दुईजना होइन, सबै त्यस्तै। के को बेलायत पुग्छ? कहाँबाट पुग्यो बेलायत?
हो होइन, अब ब्रिटिससँग बेलायतसँग पनि हामीले कुरा गरेका छौँ भन्ने कुरा गरे नि त प्रधानमन्त्रीले आज यो सीमा विवादको विषयमा।
अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस। अनि खोइ त त्यसको प्रमाण के छ, त्यसको तथ्य के छ, के कुरा गरेको?
तर आजसम्म चाहिँ उनले फेरि होइन भारतले जवाब फर्काएको, वार्तामा बसेर समाधान गर्छु, कूटनीति समाधान गर्छु भनेर भारतले पनि बनेको भन्ने कुरा उनले गरे, तर त्यो कुरा चाहिँ आजसम्म किन मिडियामा आएन?
होइन, सुन्नु न, तेरिका सुन्नु सुन्नु सुन्नु, लिसन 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 केयरफुली। त्यो होइन, जब नेपालले थुप्रै ठाउँमा भारतको सीमा मिचेको दृष्टिकोण प्रधानमन्त्रीले बनाइसकेका छन् भने भुत्राको वार्ता खारेज हुन्छ। यस्तो वार्ता जब दिमागमा मिच्दै नमिचेको सीमा मिचेको छ भन्छ भने त्यहाँनिर वार्ता सार्ता गरेर केही फाइदा छैन।
हो हो हो।
यो मान्छे राष्ट्रघाती लेन्डुप दोर्जेवादी हो, सिद्धो, that's all.
वार्तामा बस्न पनि हामी त अब कूटनीतिक रूपमा कमजोर हुने भयो होइन,
यो प्रधानमन्त्रीको
हाम्रो बार्गेनिङ पावर क्षमतै कमजोर हुने भयो।
म तपाईँ यो प्रधानमन्त्रीको नेतृत्वमा वार्ता कमिटी बन्यो भने पनि त्यो देशघाती हुन्छ। यिनीहरूलाई वार्तामा बस्ने अधिकार पनि छैन, किनभने यिनीहरूले दिमागमा अलरेडी प्रिअकुपाइड माइन्ड शैलीमा यो हामीले पनि भारतको सीमा मिचेका छौँ भन्ने नक्कली वाहियात रकमी तर्क लिएर बस्ने हुनाले यो टिम, होल टिम खारेज गर्नुपर्छ।
हो।
रासोपा पार्टी विघटन गर्नुपर्छ, रासोपाका सदस्यलाई सारा यिनीहरूलाई जेलमा हाल्नुपर्छ।
रवि बालेनलाई प्रतिबन्ध लगाउनुपर्छ भन्ने आवाज पनि उठ्न थालिसक्यो होइन। भीम रावलले पनि भन्नुभयो, नेकपा नेताले एकछिनपछि प्रधानमन्त्रीमा बस्ने अधिकार छैन बालेनलाई भन्नुभयो।
स्याबास, क्या बात भीम रावलजी, 31 तोपको सलामी, यसरी बोल्नुपर्छ।
हो के छ अब यो,
अब म नेपाल प्रेसको पढ्छु, आज मलाई अलिकति भोइसले साथ दिएको छैन।
हुन्छ हुन्छ
तपाईँ नै पढ्नुहुन्छ कि म त्यसको जवाब दिउँला, किनभने तपाईँको भोइस आज बुलन्द छ, पढ्नुहोस्।
हजुर ठिक छ। म नेपाल प्रेसको एउटा समाचार भन्नाले एउटा सम्पादकीय तयार पारेको छ नेपाल प्रेसले, त्यसमा म अलिकति
अब तपाईँले पढ्नु अगाडि यति भन्छु, हर्क साम्पाङज्यू कहाँ हुनुहुन्छ? आउनुहोस्, आवाज दिनुहोस्, बोल्नुहोस्, देश बचाउनु पर्यो। नेपाल आमा रोइरहेकी छिन्, नेपाल आमालाई सिनु हो गिद्धले सिनु उछे जस्तै नेपाल आमा विरुद्ध घात गर्ने, नेपाल आमालाई समाप्त पार्ने तत्त्व आज सत्तामा पुगेको छ।
हो, तर हर्क साम्पाङकै कारण बोल्न बाध्य भएको चाहिँ हो आज संसदमा आएर बोल्न बाध्य भयो।
देशलाई युगोस्लाभिया जस्तै सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया जस्तो बनाउने गेम प्लानमा नियोजित पात्रहरू पुगिसकेका छन् र प्रधानमन्त्रीलाई तुरन्त पदबाट मुक्त गर्नुपर्छ। अब तपाईँले यही शर्त राखेर अगाडि बढ्नुपर्छ। नेकपा एमाले साथ दिन्छ। हामी देशभक्तहरू, हाम्रो गर्दन गए जाओस्, हामीलाई मतलब छैन। हामी यो नेपाल बचाउँछौँ, हाम्रो देश हो यो महान देश, हामी रक्षा गर्छौँ। नाते विकास सिकासको झाँसा दिएर राष्ट्रघाती कुतर्क अब ढाकछोप हुँदैन। That's all. तपाईँ भन्नुहोस्।
हजुर, नेपाल प्रेसमा सम्पादकीय प्रधानमन्त्रीको आपत्तिजनक अभिव्यक्ति संसदले सच्याओस् भन्ने हिसाबले यो सम्पादकीय आएको छ। म अलिकति पढेर तपाईँलाई सुनाउँछु, त्यसपछि तपाईँले फर्दर विश्लेषण गर्नुहोला पुण्य सर। प्रतिनिधि सभा बैठकमा दिनौँ जसो वाद विवाद हुन्छ र दिनौँ जसो कुनै न कुनै सांसदको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग भइरहेको हुन्छ। आजको प्रतिनिधि सभा बैठकमा भने प्रधानमन्त्री बालेन शाहकै अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन प्रतिपक्षी सांसदहरूले माग गरे। प्रधानमन्त्री शाह आज पहिलोपटक संसदको रोस्टममा उभिएर बोल्दै थिए। लामो समयदेखि प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्रीको उपस्थिति खोजिरहेको सन्दर्भमा आज प्रधानमन्त्री आकस्मिक रूपमा उपस्थित भएर केही सांसदहरूको जवाफ दिन तयार बनेका हुन्।
आना सन्तुलित छ।
हजुर,
अब हाम्रो नैतिक अधिकार, हाम्रो नैतिक कमसेकम रासोपाको त्यो नैतिक जमिन छैन।
बार्गेनिङ पोइन्ट स्वत कमजोर हुने भयो होइन सीमावेद।
अब एकदमै लुते वाहियात रकमी काइते तर्क गरेर, बासी तर्क गरेर बालेन शाहको देशद्रोही अभिव्यक्तिलाई कसैले ढाकछोप नगरे हुन्छ। तपाईँहरूले आफ्नो ड्यामेज कन्ट्रोल गर्ने भने तुरन्त हुन त तपाईँहरूलाई व्यापक क्षति त हुन्छ नि।
हजुर।
यदि तपाईँहरू हुन त रवि लामिछाने कौन सा गतिवा हुन्, उनी पनि अमेरिकी नागरिक भइसकेका व्यक्ति हुन् विगतमा, उनले अमेरिकी नागरिकताको निशा त्याग गरेको हामीसँग प्रमाण छैन।
हो।
तर यदि किञ्चित उनको हृदयमा राष्ट्रियताको धड्कन छ भने तुरुन्तै बालेन शाहलाई उनले कारवाही गर्नुपर्छ।
ए
दलको साधारण सदस्यबाट पनि हटाउनुपर्छ।
के भन्नुभयो?
रासोपाको साधारण सदस्य त छैनन् होला।
फेरि फेरि दोहोऱ्याउनु त, राजसभाको के भन्नु?
रासोपाको यदि उनी साधारण सदस्य छन् भने उनलाई तुरन्त कारवाही गरेर निकाल्नुपर्छ, बर्खास्त गर्नु, पदबाट बर्खास्त गरेर मात्रै पुग्दैन।
बर्खास्त गर्नुपर्छ अब त्यसो भए। ए
रासोपा हुन् भने रासोपाको पार्टी सदस्यताबाट हटाउनुपर्छ। यस्तो अभिव्यक्ति दिने मान्छे प्रधान
ए यो देशद्रोही अभिव्यक्ति दिएको आधारमा यिनलाई कानुनी कारवाही पनि हुनुपर्छ त्यसो भए।
कानुनी कारवाही पनि हुन्छ। अरू पनि छ, तपाईँको जेनजी मुभमेन्टमा यिनको भूमिकाबारे पनि प्रश्न उठेको हुनाले बालेन्द्र शाहको नियतमै खोट छ र यसलाई ढाकछोप गर्न सकिँदैन।
हजुर।
अहिले भारतीयहरूले नेपालले बिहार उत्तराखण्डको सीमा मिच्यो भनेर हाहाकार गरेका छन्।
हो हो।
के यही गर्न, यही तमासा गर्न नेपाललाई ध्वस्त बनाउन लागेको
होइन, इन्डियामा त अहिले यो प्रधानमन्त्रीको अभिव्यक्तिले ए कता नेपालले त 61,000 हेक्टर जमिन मिचेको, सिआइबीले पनि केही गर्न सकेन, सिआइबी पनि चुप्प लाएर बसेको छ भनेर पुरै यो आइराखेको छ यो भास्करहरूमा।
मिठाई बाँडिरहेका छन्। हो होइन, यस्तो लेन्डुप दोर्जेवादी कुतर्क कसरी गर्न सकेको सार्वभौम संसदमा गएर? अनि यो आशिका तामाङहरू जो कोही रत्नपार्कका जेकी श्राफहरू उफ्रिरहेछन्, कोही आशिका तामाङ बनेर यिनको जर्मन पिआरको विषयमा अध्ययन गर्नु पर्दैन। कोही सिंहदरबार जलाउने छन्। अस्ति राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले छ्याङ्ग बोलेको छ, त्यो अझ अपूर्ण छ।
हो हो।
त्यस कारणले गर्दाखेरि यहाँनिर के बुझिन्छ भने अब सम्पूर्ण विपक्षी दलहरू, देशभक्त जनता एकजुट भएर ठाउँ ठाउँबाट उठ्नु पर्यो।
होइन, आजबाट अब विरोध प्रदर्शन पनि सुरु हुन थालिसकेछ पुण्य सर। प्रधानमन्त्री बालेन शाह विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति संसदमै दिएपछि माइती घरमा वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनले प्रदर्शन गरेका हुन्। हेर्नुहोस् यहाँ के छ नारा, जनता बालेनको खोजीमा, बालेन मोदीको गोजीमा भनेर भनेका छन्।
हो, सही हो, सही हो।
मान्छे आजैबाट अब देशभक्त जनताहरू उठ्नुको विकल्प छैन बालेन विरुद्ध।
र होइन, हामी त हेर्दा हेर्दै देशमा महेन्द्र चौधरी पाल्न अभिशप्त भएछौँ। फिजी भन्ने क्यारेबियन टापु राष्ट्रमा उखु खेतीको बहानामा गएको एकजना मानिसले फिजी कब्जा गरेको थियो।
हो हो
हाम्रो देशमा भूमिपुत्रहरूको अभाव छ।
हो
हामी मरौँ, हामी कायर हौँ, हामी लाची हौँ, हामी हुत्यारा हौँ। हाम्रो शरीरमा अमर सिंहहरूको रगत छैन, नारद मुनि थुलुङको रगत छैन।
हो।
हामी देशद्रोहीलाई कसरी सहन सक्छौँ? त्यसकारण अब सबै व्यक्तिहरू नेपाल आमा जोगाउने मामिलामा एकजुट भएर उठौँ।
मान्छे सडकबाटै बढाइदिन्छ यो सरकार, बालेन सरकार देशघाती राष्ट्रघाती सरकार हो, आत्मघाती सरकार हो।
हो, बालेन्द्र शाहले सुन्नुहोस्, बालेन्द्र शाहको यो अभिव्यक्तिले नेपाललाई पुरै कमजोर बनाउँछ, भारतीयहरूलाई बल दिन्छ।
हो
अनि अर्को कुरो सौदाबाजी पनि हुनसक्छ। म लिपुलेखको कुरा उठाउँदिनँ, अनि तपाईँले किन उठाउँदिनँ भने हामीले पनि तपाईँको मिच्या छौँ र के लिपुलेख उनीहरूको भन्न खोज्या यिनले?
हो
अनि रवि लामिछाने किन भारत भ्रमण गर्नुपर्ने? भारत भ्रमण तुरन्त क्यान्सल गरेर संसदीय दलको बैठक राख्नुहोस्, होइन भने रवि लामिछाने र बालेन शाह एकै ड्याङको मुला हो। यी सबै नेपाललाई समाप्त पार्ने जोइन्ट भेन्चरमा छन्। र यो जान्नेलाई छान्ने भने त देशद्रोह गर्न जान्ने, अनि देश डुबाउन जान्ने। अनि यो नवमुनरोवादी डक्ट्रिन ल्याउने यो स्वर्णिम वाग्ले पनि त अहिले अर्थमन्त्री छन्, उनले के भनेका थिए?
हो
जसरी ज्याक मुनरोको सिद्धान्तलाई अमेरिकाले सिङ्गो युरोपले फलो गर्यो, अमेरिकाको डोमिनेसन स्वीकार, हामी पनि भारतको कोलोनियल एटिच्युडलाई स्वीकार्नुपर्छ, हामी भारतको कोलोनी जस्तो हुनुपर्छ, क्लाइन्ट स्टेट जस्तो हुनुपर्छ, उसको हेजिमोनीमा बस्नुपर्छ भन्ने अर्थमन्त्री यहाँ छन् कि छैनन्? अनि रवि लामिछाने सुटुक्क गएर मुकुल ढकालले भनेका छन् त, प्रभु खातिरदारी होस्, म प्रधानमन्त्री बन्न चाहन्छु, अनि यो सारा सिक्किमीकरण फिजीकरण स्वीकार्छु भनेर उयो के अरे मोदीको भाइलाई या दूतावास के अरे या नेपाल आउँदा रातारात भेटे होइन, दूतावासमा गएर गिडगिडा होइन, यिनीहरू सबै एकै हुन्।
मान्छे खोक्रो राष्ट्रवादी रहेछ नि यिनीहरू, ग्रेटर नेपालको नक्सा राख्ने राष्ट्रमा यिनीहरू त ग्रेटर इन्डियाको नक्सा राख्न चाहने रहेछ वास्तवमा।
अहिलेसम्म रवि हो खोक्रो राष्ट्रवादी कहाँ हुन्छ?
हो
खोक्रो राष्ट्रवादी भनेको त राष्ट्रघाती हुँदैन, उसको स्टन्ट मात्रै हो।
ए ए
खोक्रो राष्ट्रवादीले चाहिँ राष्ट्रघात गर्दैन, राष्ट्रियताको शिरोमणि धान्न सक्दैन, बेग्लै कुरा हो।
ए
प्रचारात्मक राष्ट्रवादी हो क्या खोक्रो भने। तर यिनीहरू त देशघाती देशद्रोही हुन् भने।
होइन, बिजुलीको विषयमा पनि आज उनले के भन्यो भने बालेन शाहले अब देशभर बिजुलीको खपत भयो, इन्डक्सन चुलोमा भात पकाउन थाल्यो भने इन्डक्सन चुलो पड्किन सक्छ, यता ट्रान्समिसन होइन मा क्षति हुनसक्छ, ट्रान्समिसन लाइनहरूमा क्षति हुनसक्छ भन्ने कुरा, बिजुली गाडीहरू पड्किन सक्छ भन्ने कुरा पो गरे अर्थमन्त्रीले त। के हो यो?
होइन, यो अर्थमन्त्री, प्रधानमन्त्री, रासोपा, घन्टी,
होइन त, हेर्नु न त, अहिले त झन् विद्युत उत्पादन हुने, धेरै उत्पादन हुने समय आइरहेछ नि।
तपाईँ समग्रमा के बुझ्नुहोस् भने यो मेड इन नेपाल छविको पार्टी होइन, यो देशवादी पार्टी होइन, यो जनतालाई बर्बाद बनाउने पार्टी हो, देशलाई बर्बाद बनाउने पार्टी हो, भारतको उपनिवेश कबुल गर्ने पार्टी हो र यो पार्टीको पतन हुनुपर्छ। यो पार्टीको नेतृत्व पनि पुरै देशघाती छ र यो पार्टीको नेतृत्व देशघात र अपराधमा जोडिएको हुनाले यिनीहरूमाथि छानबिन हुनुपर्छ। यही हो।
हजुर, आज हिजो बेलुका अमेरिकी उपविदेश मन्त्री पनि आइपुगे, कसरी हेर्नु भएको छ? एकपछि अर्को गर्दै वरिष्ठ अमेरिकी अधिकारीहरू आइपुगेका छन्।
अब यो त एमसिसी कार्यान्वयनमा जोड दिन, अनि त्यसपछि एसपिपी जस्तै कुनै घातक या सैन्य रणनीतिसँग जोडिएको स्टेट पार्टनरसिप प्रोग्राम जस्तै कुनै घातक प्रोग्राम अगाडि बढाउन उनी लबिङ गर्न आएका हुन्। सायद सुदन गुरुङ जस्तो फितिबद्ध छ, कुनै न कुनै रूपमा लयपय जोडिएको मान्छेलाई गृहमन्त्री बनाउने दबाब दिन आएका हुन्। अब बालेन शाहले जे जे गरे पनि यति ठुलो उनले देशद्रोही अभिव्यक्ति दिएका छन्, सुकुम्बासी खेदेर मानवता विरोधी यति ठुलो हरकत गरेका छन्, अनि देश डुबाउने दलाल नोकरशाही पुँजीवादलाई पालन पोषण गर्ने पपुलिस्ट कजलिस्टले भरिएको वितरणमुखी बजेट ल्याएर देशलाई अर्थ राजनीतिक हिसाबले डामाडोल पार्ने गरी यसरी कदम चालेका छन् कि यसमा कुनै क्षमा हुन सक्दैन। एउटै शर्त हो, प्रधानमन्त्री पदबाट हट्नै पर्छ।
पुण्य सर, भर्खरै मात्र हर्क साम्पाङले पनि स्ट्याटस लेख्नुभयो, प्रधानमन्त्रीको पदमा बस्न सुहाएन नेपालले यो नेपाल।
र
हर्क साम्पाङले भर्खरै स्ट्याटस लेख्नु भएको छ प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै। उहाँले ठ्याक्कै के लेख्नु भएको छ भने, प्रधानमन्त्रीको पदमा बस्न सुहाएन, नेपालले पो उल्टो भारतको जमिन मिच्नु रे, कहाँ कति मिचेको पुष्टि गर्नुपर्छ, म नआएको बेला जे पाए त्यही बोलेछ भनेर भन्नुभएको छ।
वाह क्या बात, ठिक कुरा गर्नुभयो। अब राजीनामालाई वान एन्ड वानली शर्त बनाउनुपर्छ। नेकपा एमाले, श्रम संस्कृति सबै पार्टीले देशभक्तहरू गाउँ गाउँ बस्ती बस्तीबाट जुर्कै उठ्नुपर्छ। भगवान्ले मलाई बोल्ने तागत पनि दिनुभयो, धन्यवाद, thanks God.
के छ जाँदा केही भन्नुहुन्छ?
जाँदा जाँदै म यही कुरा भन्छु कि आज देश अभूतपूर्व सङ्कटमा गएको छ। देशभक्तहरूको मनोबल गिराउने गरी देशमा सत्तारूढ दलले कदम चालेको छ, यो क्षमायोग्य छैन। अब सहकारी ठग्ने, गरिब लुट्ने, गरिब मार्ने, नेपालले मिच्दै नबिचेको एक इन्च जमिन नबिचेको ठाउँमा नेपाल उल्टै 80,000 हेक्टर जमिन हामी गुमाउन विवश छौँ। यस्तो बेलामा देशको प्रधानमन्त्रीको कुर्सीमा बस्ने मान्छे नेपाली मन नभएको मान्छे हो, नेपाली शरीर मात्रै छ, नेपाली भाषा मात्रै बोलेको हो। यसरी देश डुबाउने घन्टे एन्ड कम्पनीलाई तुरन्त नेपाली जनताले पतन गराउनुपर्छ। अब स्थानीय चुनाव गरेर त हेर, कि त सबै कब्जा गर्नु पर्यो, होइन भने जनताले देखाइदिन्छन् र यो पार्टीलाई देशबाट खेद्नुपर्ने दिन नआओस्।
हजुर, हस्, धन्यवाद पुण्य सर समयको लागि।
Thank you so much.